कोही कोहीको स्वभाव कस्तो हुन्छ भने माया बैगुनी नभई नहुने। निदाएकोलाई ब्युँझाउन सकिन्छ तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ। हो, मेरो पनि कर्मभूमि धरान हो, तर हामी दुईजना सहयात्री होइनौँ है किशोरजी, कहिल्यै पनि। एउटा झुटलाई 100 चोटि सुनाएर सत्य साबित गर्न सकिन्छ भन्ने गोएबल्स थ्योरी आज काम दिँदैन क्या। विपक्षको धर्म नै निर्मम हुने हो, तर निर्मम हुनु र नियतवश न्यु खोज्नुमा फरक हुन्छ।
खुट्टा भाँचेर समस्याको समाधान हुने हो कि कानुनी राज कानुन कार्यान्वयन हो?
मेरो विचारमा यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। त्यस्तै प्रतीकात्मक शब्दावली उहाँले प्रयोग गर्नुभएको होला। ऐन नियमले निर्मम हुने होइन, अनि समयमा ठेक्का पुरा नगर्ने ठेकेदारलाई चाहिँ सरकारले सख्त कारबाही गर्छ भन्ने सन्दर्भमा उहाँले त्यो शब्द मेटाफोरको रूपमा प्रयोग गर्नुभयो जस्तो मलाई लाग्छ। आज के थियो भने उहाँले प्रश्न सोध्नु भएको थियो अस्ति, अनि मन्त्रीले प्रश्नको उत्तर दिनुभयो, सबैले सोधेको प्रश्नको उत्तर दिनुभयो उद्योग मन्त्रीले, अनि स्पष्टीकरणको पनि व्यवस्था थियो, उहाँले फेरि स्पष्टीकरणमा सोध्नुभयो, अनि स्पष्टीकरणको उत्तर दिइसकेपछि उहाँलाई अर्को स्पष्टीकरण चाहियो, स्पष्टीकरणमाथि स्पष्टीकरण, जुन न संसदीय नियमावलीले परिकल्पना गरेको छ न कुनै विधि पद्धतिले परिकल्पना गरेको छ। पटक पटक उहाँहरूको तर्फबाट जुन प्रकारको हरकत संसदमा भइरहेको छ, अत्यन्तै अमर्यादित व्यवहार, यसले चाहिँ मलाई के लाग्छ भने नियतवश न्यु खोजिरहे जस्तो कि प्रतिपक्षलाई पेलेर संसद चलाए जस्तो देखाउन पाइयोस्, अथवा सभामुखमाथि प्रश्न उठाइरहन पाइयोस्, सत्ता पक्षमाथि प्रश्न उठाइरहन पाइयोस् बिना कारण भनेर नियतवश न्यु खोजिरहेको, कहिलेकाहीँ तपाईँहरूको मिडियामा फुटेज खाएको भनिन्छ नि, त्यसरी संसदको बहुमूल्य समय उहाँहरूले बर्बाद गरिरहे जस्तो मलाई लाग्छ, जुन दुर्भाग्यपूर्ण हो।
अब त्यसो हो भने के अराजक व्यवहार गर्ने सांसदहरूलाई मार्शल लगाउनु पर्ने हो कि नियमावलीमा भएको व्यवस्था कार्यान्वयन गर्नुपर्ने हो कि सधैँ यो संसदमा लफडा भइरहने, विपक्षीहरूले लफडा गरिरहने अनि सत्ता पक्षले पेले जस्तो देखिने, सभामुख निरङ्कुश देखिने अवस्था अन्त्य कसरी हुन्छ?
होइन, सभामुख कहिल्यै निरङ्कुश देखिरहनु भएको छैन। तपाईँले हेर्नुभयो संसदीय गतिविधि निरन्तर रूपमा भने सभामुखको जुन शालीन स्वभाव छ, मृदुभाषी स्वभाव छ, म भएको भए सभामुखको ठाउँमा भन्ने म कहिलेकाहीँ परिकल्पना गर्छु के हुन्थ्यो, म त्यता जान चाहन्न। तर सभामुखको जुन यति शालीन स्वभाव, यति सबैलाई समेट्न अधिकतम प्रयत्न गर्ने उहाँको सुमधुर मृदुभाषी व्यक्तित्व सम्माननीय सभामुखको जुन देखिन्छ, यसको साक्षी सम्पूर्ण जनता जनार्दन छँदैछ र उहाँहरूको व्यवहार पनि सम्पूर्ण जनता जनार्दनले निहालिरहेकै छ। जहाँसम्म मर्यादा पालक लगाएर बाहिरै निकाल्नुपर्छ कि भन्ने तपाईँको प्रश्न हो, यसको विषयमा मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन, सभामुखले निर्णय लिने विषय हो।
तपाईँहरूले दुई तिहाई बहुमत पाउनुभयो, जनताले विश्वास गरे, अपार समर्थन पाउनुभयो। यो बजेटलाई लिएर विपक्षीहरूले लगातार प्रश्न उठाइराखेका छन्। करको दर हेरफेरमा अब संसदीय छानबिन समितिसम्म पुगेका थिए विपक्षीहरू, तपाईँहरूले भित्तामै पुर्याइदिनु भयो, पेलिदिनु भयो, फरक कुरा हो। यो बजेट चाहिँ के विपक्षीहरूले भने जस्तै आयो हो कि उनीहरूले पढ्न नजाने हुन्?
होइन, विपक्षको धर्म नै निर्मम हुने हो, तर निर्मम हुनु र नियतवश न्यु खोज्नुमा फरक हुन्छ। मैले अस्ति संसदमा पनि भने, निदाएकोलाई ब्युँझाउन सकिन्छ तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ। उहाँहरूले चाहिँ कसरी हुन्छ तथ्य तथ्याङ्कलाई तोडमोड गर्ने, भ्रमको भाइरस फैलाउने र 35 वर्ष अघिदेखि खेलिरहेको जनतालाई झुक्क्याउने खेल जसमा उहाँहरू एकदम अभ्यस्त हुनुहुन्छ, त्यसैलाई अहिले पनि अनवरत रूपमा निरन्तरता दिन खोजे जस्तो देखिन्छ। तर आजको जनता त 18औँ शताब्दीको जनता होइन, 20औँ शताब्दीको जनता होइन। एउटा झुटलाई 100 चोटि सुनाएर सत्य साबित गर्न सकिन्छ भन्ने गोएबल्स थ्योरी आज काम दिँदैन क्या। आजको जनता सचेत छ, आजको जनताले बुझेको छ। त्यसकारण उहाँहरूका यी दुष्प्रयासहरू सफल हुनेवाला त छैनन्। अब हामी संसदमा तर्कले प्रतिवाद गरिरहेकै छौँ।
जस्तो तपाईँहरू सुशासन पारदर्शिताको नारा दिएर सत्तामा आउनुभयो, मन्त्रीहरू चाहिँ के भन्नुहुन्छ भने अब ठेकदारहरूका खुट्टा भाँच्नुहुन्छ भन्ने अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल छ।
हो त।
अब खुट्टा भाँचेर समस्याको समाधान हुने हो कि कानुनी राज कानुन कार्यान्वयन हो?
होइन, मेरो विचारमा यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। त्यस्तै प्रतीकात्मक शब्दावली उहाँले प्रयोग गर्नुभएको होला। ऐन नियमले निर्मम हुने होइन, अनि समयमा ठेक्का पुरा नगर्ने ठेकेदारलाई चाहिँ सरकारले सख्त कारबाही गर्छ भन्ने सन्दर्भमा उहाँले त्यो शब्द मेटाफोरको रूपमा प्रयोग गर्नुभयो जस्तो मलाई लाग्छ।
शोभनीय हो, मेटाफोरमै प्रयोग गरे पनि मन्त्रीको हिसाबबाट त्यो शोभनीय थियो।
होइन, कहिलेकाहीँ के छ भने हाम्रो फेद टुप्पो नराखिकन ट्याक्क बिचको आफूलाई अनुकूल पर्ने जति मात्रै काटेर टिकटकतिर फैलाइदिने प्रचलन छ। मैले उहाँको पुरै भाषण र त्यो मन्तव्यको सन्दर्भ हेर्न बुझ्न पाएको छैन। टिकटकमा जति आयो त्यति मात्रै हेरेको हो र अनुमान लगाएको हो, मैले मेटाफोर प्रयोग गर्नुभयो होला भनेर।
अब जाँदा जाँदै मैले एउटा अन्तिम प्रश्न राखेँ यहाँलाई। खास गरेर सीमा विवादलाई लिएर विपक्षीहरूले लामो समय हङ्गामा गर्नुभयो प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर। यसमा यहाँहरूले इन्डिभिजुअल्ली त आफ्नो कुराहरू राख्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल भारत सीमा विवादमा खास के हो, कसरी समाधान गर्छ भन्ने पार्टीको दृष्टिकोण पनि होला, त्यो चाहिँ कहिले आउँछ, हामी त्यसको प्रतीक्षामा थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक सिमानाको विषयमा र हाम्रो राष्ट्रिय सार्वभौमिकता र अखण्डताको विषयमा बुलन्द आवाज उठाइरहेकै हो। हिजो पनि आज पनि हाम्रो पार्टी सभापति भारत भ्रमणमा जाँदा जसरी उहाँलाई रिसिभ गरियो र भारतीय पक्षबाट जुन सौहार्दता देखाइयो त्यसलाई त कूटनीतिज्ञहरूले अभूतपूर्व भन्दैछन् त। रवि लामिछानेको भारत भ्रमणलाई जसरी रिसिभ गर्यो भारतीय पक्षले, मैले भनेको होइन, बीबीसी नेपाली सेवाको समाचारमा तपाईँले सुन्न सक्नुहुन्छ, कूटनीतिज्ञहरूले नै अभूतपूर्व भनिरहेका छन् त्यसलाई। त्यसकारण हामी विन विन सिचुएसनमा डिप्लोमेटिक डिलद्वारा यी समस्याहरूको समाधान चाहन्छौँ। मेरो पार्टी सभापतिले भने जस्तै ढोल बजाएर होइन, मित्रवत कूटनीतिक सहकार्यद्वारा यी समस्याहरूको समाधान हामी चाहन्छौँ।
जस्तो नि रमेशजी, अब यो फ्री भिसा फ्री टिकटको विषयलाई चाहिँ श्रम मन्त्रीले सदनमै उभिएर यो चाहिँ लागू गर्न सकिँदैन, कानुनै बनाएर अब पैसा लिने वातावरण बनाउँछौँ भन्नुभयो के भन्नुभयो
त्यसो भन्नु भएन उहाँले, तपाईँले एकदम तोडमोड गर्नुभयो, तपाईँले तोडमोड गर्नुभयो। उहाँले के भन्नुभयो श्रम मन्त्रीले, एकछिन त होइन, तपाईँले प्रश्न सोधेपछि मैले उत्तर दिन पाउने त्यही नै लोकतन्त्र हो नि किशोरजी।
कानुनै बनाएर पैसा लिनुपर्छ
तपाईँले तोडमोड गर्नुभयो क्या श्रम मन्त्रीको भनाइलाई। उहाँले के भन्नुभयो भने यो फ्री भिसा फ्री टिकटको आडमा ठगी धन्दा चलाइएको छ, यो एउटा पोलिसी ट्र्याप हो, यो जानी जानी ठगी गर्नका लागि। किनभने फ्री भिसा फ्री टिकट भन्ने अनि लाखौँ रुपियाँ पैसा उठाइदिने अनि पछि पैसा फिर्ता माग्न उजुरी गर्न पनि नपाइने क्या, किनभने पैसा तिर्ने त कानुनी प्रावधानै छैन। त्यसकारण यो फ्री भिसा फ्री टिकट चाहिँ यो ठगी धन्दा चलाउनलाई सृजना गरेको पोलिसी ट्र्याप हो त्यति बेलाको कम्युनिस्ट सरकारले, त्यो म पनि भन्छु। उहाँले के भन्नुभयो भने हामी एथिकल रिक्रुटमेन्टलाई प्रोत्साहन गर्न चाहन्छौँ भन्नुभयो त। उहाँले भनेको रोजगारी लिँदाखेरि रोजगारी लिने अथवा रोजगारीमा जाने मान्छेले चाहिँ रकम तिर्नु नपरोस्, रोजगारदाताले नै पे गरेर कामदारहरूलाई श्रमिकहरूलाई रोजगारीका लागि बोलाउने स्थितिको सृजना गर्न चाहिँ सरकारले प्रयास गर्दैछ भन्नुभयो। तपाईँले के बुझ्नुभयो मैले बुझिनँ।
भनेको फ्री भिसा फ्री टिकट नै छ, कार्यान्वयन हुन्छ, श्रमिकले तिर्नु पर्दैन।
होइन, यस्तो पोलिसी ट्र्याप होइन, श्रमिक मैत्री नीति लागू गरेर
होइन, सिधा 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 रूपले भनिदिनुहोस् न, आम मान्छेले बुझुन्, फ्री भिसा फ्री टिकटमा आम सर्वसाधारण जो विदेश जान चाहन्छ त्यसले पाउँछ,
फ्री भिसा फ्री टिकटको आडमा यो ठगी धन्दालाई चाहिँ अबको सरकारले बन्द गर्छ भन्नुभएको श्रम मन्त्रीले।
रोजगार जो जान चाहन्छ त्यसले चाहिँ फ्रीमै पाउँछ, त्यति भन्नु।
हामी एथिकल रिक्रुटमेन्टको पक्षमा छौँ। अन्तर्राष्ट्रिय समुदायसँग यसको विषयमा व्यापक सहकार्य भइरहेकै छ, मन्त्रालयले पनि गृह कार्य गरिरहेकै छ ताकि वैदेशिक रोजगारीमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रूपमा जान सकुन्, व्यवस्थित रूपमा जान सकुन् भने।
यो कर छलेर ल्याएको बीवाईडी को विषयमा चाहिँ के छ?
अब जाँदा जाँदै
अहिले सरकारले पक्रियो बीवाईडी हजुर,
के अरे के ल्याए रे, के ल्याए रे, कर छलेर ल्याए? भन्सार जाँच पास गरेको छैन त्यो बीवाईडी ल्याउँदा?
सरकारले किन नियन्त्रणमा राखेको?
होइन, भन्सार जाँच पास गरेको छ कि छैन त्यो बीवाईडी पास गर्दा?
त्यही छैन भनेर त सरकारले राखेको होला।
जति बेला भन्सार जाँच पास गरियो, जति बेला ती बीवाईडी भन्सार जाँच पास गरेर भित्रिए त्यति बेला भन्सारको दर आजको भन्दा बढी थियो। किशोरजी क्रस चेक गर्नुहोस् है यसलाई। जति बेला ती बीवाईडी गाडी जाँच पास भएका छन् त्यो मितिमा भन्सारको दर आजको भन्दा बढी थियो। अहिलेको बजेटमा भन्सारको दर घटेको छ। अनि कसरी व्यापारीलाई नाफा भयो, राज्यलाई घाटा भयो? मैले संसदमा सोधेको प्रश्न तपाईँलाई सोध्छु म, तपाईँ भन्नुहोस् त।
अनि सरकारले किन नियन्त्रणमा लिएको? नियन्त्रणमा चाहिँ किन लिएको रहेछ?
होइन, सरकारले छानबिन गर्ने, अनुसन्धान गर्ने, चेक जाँच गर्ने विषय राज्य संयन्त्रले निरन्तर रूपमा गरि नै रहन्छन्। तर जसरी अर्थमन्त्रीको चरित्र हत्या गरियो यो विषयमा, मलाई तपाईँ बुझाउनुहोस् न त ल, मैले बुझिनँ होला, मेरै गर्दन चिलायो होला, तपाईँ बुझाउनुहोस् त मलाई। भन्सारको दर अहिले घटेको छ, त्यति बेला बढी भन्सार तिरेर उसले जाँच पास गरायो व्यापारीले, उसलाई व्यापारीलाई कसरी नाफा भयो, राज्यलाई कसरी घाटा भयो र कर छली कैफियत कहाँ देखिन्छ, मलाई तपाईँ बुझाउनुहोस् त।
कर छली थिएन भने फेरि राज्यले किन नियन्त्रणमा लियो भन्ने कुरा के?
राज्यले चेक जाँच गर्ने, अन्वेषण गर्ने, अनुसन्धान गर्ने विषय निरन्तर रूपमा
चेक जाँच त अन the spot भइहाल्छ नि त्यो त, होइन र? नियन्त्रणमा लिएर अर्काको सम्पत्ति किन राख्नु पर्यो?
होइन। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ मेरो जस्तो म माथि कुनै कुराको शङ्का भयो र प्रहरीले जाँचबुझ गर्नुपर्ने भयो भने निश्चित मितिका लागि मलाई त प्रहरी कार्यालयमा राख्न मिल्छ अनि गाडी राख्न मिल्दैन।
अब जीबी राई कहिले पक्राउ पर्छन् त? तपाईँले पनि प्रश्न उठाउनु।
ठ्याक्कै जीबी राई अब कहिले खोजेर ल्याउँछ सरकारले भन्ने छ।
तपाईँ पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो। यद्यपि सरकारको प्राथमिकता हो र सरकारको कर्तव्य पनि हो। जीबी राई र जीबी राई जस्ता
दुई तिहाईको सरकारले त गर्नुपर्छ नि, दुई तिहाईको
यो सरकारले सक्छ
होइन,
सरकार।
जीबी राईलाई नेपाल झिकाउन?
जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस जारी कसले गरायो किशोरजी, मलाई बुझाउनुहोस् त।
होइन, नेपाल झिकाउन चाहिँ सक्छ सक्दैन?
मान्छे
जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न, को थियो
अब भगाएको पनि त फेरि तपाईँहरूलाई नै
जारी मात्रै गरेर
गृहमन्त्री त्यति बेला?
भन्ने पनि छ नि त।
मान्छे झिकाउनु पर्यो नि त,
आरोप छ नि तपाईँहरूलाई पनि, भगाएको पनि
हेर्नुहोस्, होइन
रेड कर्नर जारी गरे पनि
तपाईँहरूले भनेको छ नि।
मान्छे झिकाउन
समाउन त
होइन
सक्नु पर्यो नि।
सकेन नि।
होइन सरकार, होइन सरकार
बालेन शाहको सरकार, पावरफुल सरकार, रवि लामिछानेको सरकार, खै त जीबी राई, खै जीबी राई,
दुई तिहाईको सरकार हो, झिकाउन सक्नु पर्यो नि।
सरकार अधिकतम रूपमा प्रयत्नरत छ।
कहाँ छन् जीबी?
वेयर is GB Rai, कहाँ छन् जीबी?
सरकार होइन, सरकार मलाई त्यति नै थाहा छ जति तपाईँलाई थाहा छ। सरकार अधिकतम रूपमा प्रयत्नरत छ र त्योभन्दा ठुलो विषय, सबभन्दा महत्त्वपूर्ण विषय के हो भने सहकारी पीडितको बचत धमाधम फिर्ता भइरहेको छ। यद्यपि सरकारको कर्तव्य हो जीबी राई र जीबी राई जस्ता कुनै पनि ठगले उन्मुक्ति पाउनु हुँदैन।
तर
मान्यज्यू, गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सिंहदरबारको कुन कुनामा लुकाइयो?
सिंहदरबारको कुनै कुनामा लुकाइएको छैन। प्रतिवेदन अध्ययन पश्चात प्रधानमन्त्रीले जसरी भन्नुभयो नि, सबै प्रतिवेदनहरूको अध्ययन गरिन्छ, अध्ययन समिति बनाएर अध्ययन गर्न जति समय लाग्छ त्यति समय लाग्छ, त्यसपछि सार्वजनिक हुन्छ।
सार्वजनिक गर्नुपर्ने होला नि।
हर्क साङपाङ र तपाईँको सम्बन्ध के हो?
अब
हिजो मात्रै संसदमा पानी बाराबारको अवस्था देखियो, के हो खास यो?
होइन, मैले अब ब्रह्मले देखेको सत्य बोल्दा फेरि मैले मात्रै ब्रह्मले देखेको होइन क्या, तपाईँले पनि देखेकै हो, एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो बनाएकै हो, ट्राफिक नियम उहाँले चाहिँ पालना
तपाईँप्रति माया छ भन्नुभएको छ उहाँले।
तपाईँको त फेरि पुरानो सम्बन्ध पनि हो, धरानदेखि नै तपाईँहरू सहयात्री पनि हो।
नगरेर
सृष्टि भट्टराई फेरि आधी शरीर निकालेर कारमा कसलाई फ्लाइङ किस दिनुभयो थाहा छैन।
हामी होइन दुईटा कुरा यसो सुन्नु न, सुन्नु होइन मैले के भनिनँ भने तपाईँले के चाहिँ बुझ्नु हुँदैन भने, मैले के भनिनँ भने ट्राफिक नियम यसले मान्नुपर्छ उसले मान्नु हुँदैन, अथवा यसले चाहिँ मान्नै पर्छ उसले चाहिँ नमाने पनि हुन्छ भनेर मैले ट्राफिक नियम पालना नगर्ने माननीयलाई नीति नियम सिकाउने अख्तियारी हुन्छ र भन्ने एउटा जेन्युन प्रश्न मैले उठाएको हो। जहाँसम्म सहयात्राको प्रसङ्ग छ, हो मेरो पनि कर्मभूमि धरान हो, तर हामी दुईजना सहयात्री होइनौँ है किशोरजी, कहिल्यै पनि कन्फ्युज हुनु हुँदैन तपाईँले।
तर जीबी राईको खोज तलास चाहिँ के भयो? कहाँनिर यो अड्कियो कि कहाँनिर यो धागो चुटियो कि
त्यो धागो चुटेको होइन, त्यो धागो तपाईँको चाहिँ धागोले अब कतै बन्धन बनाएर राखेको हो कि
गाँठो पर्यो?
धागोभित्र गाँठै गाँठो छ।
गाँठो बनाएर राखेको हो कि म आकाशमा गएँ पातालमा गएँ कसरी भन्दिनँ बाँकी चाहिँ। ल
अब भनेको हर्क साम्पाङले अब जीबी राई खोजीको विषयमा ट्रेन चलाउनुहुन्छ, अब मानिस हराएको सूचना।
सुन्नु न, सुन्नु न, त्यो ट्रेन सेन त्यसरी यो नट यो जोकिङ गर्ने कुरा होइन। एउटा नागरिक हराएको छ देशको होइन, उनीसँग केही कुराहरू तन्दन बन्धन जोडेको छ र हिजो चाहिँ उहाँहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि सडकमा भाषण गर्दै गर्दाखेरि आकाशमा गए धरतीमा गए कता कता के के गरेर निकाल्छ भन्नुभयो
तर जीबी राई पक्राउनु बित्तिकै धेरै लहरहरू बजारिन्छ रे क्या सडकमा,
होइन। त बजारिनु पर्यो, देश र जनतालाई नागरिकको तपाईँको अहित हुने ढङ्गले काम गर्छ, बजारिनु पर्यो, किन नबजारिने?
गाँठोहरू फुट्छन् रे,
एपिसी भोलि जो कोही, म त सधैँ तपाईँहरूलाई भन्ने गर्छु, मान्छे हो गल्ती हुन्छ, म सुध्रिन्छु, मैले गरेको चाहिँ क्राइमको विषयमा म स्वीकार गर्छु, म त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले भोग्नुपर्ने कुरा भोग्छु भन्नु सबैले पाउँछ।
खाएको भए तिर्छु पनि।
खाएको भने तिर्छु, बिगारेको भने कति कुरा जानेर बिगारे, कति नजानेर बिगारे, त्यो तिर्छु भन्नु पर्यो हो होइन।
सङ्गतले बिग्रियो कि
त्यो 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 त क्षमता सबै बिल्डअप हुनु पर्यो संसारमा। तपाईँलाई थाहा छ कि छैन, यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास मैले कता कता हेरेको, तपाईँको नजानेर गल्ती गरेपछि उसले एक्सक्युज माग्छ भने धेरै ठाउँमा उसलाई चाहिँ होइन, उसले चाहिँ क्षमा दिने प्रचलन छ क्या, कुरा बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि तपाईँ यो घटनाहरूको विषयमा सरकार गम्भीर
ओके।
बेपत्ता जीबी राई श्रम संस्कृति पार्टीले खोज्छ लिएर आउँछ।
हुनु, सरकार सुन्नु न, श्रम संस्कृति पार्टी आर्यन राई सांसदसँग पनि तपाईँ नजोड्नु न, यो कुरा त सबै उठाउनु पर्ने कुरा हो, तपाईँले खोज्नुपर्छ। यत्रो पत्रकार हुन्छ यहाँ लाग्छ भने 50जना हुनुहुन्छ, तपाईँले पनि खोज्नुपर्छ, तपाईँले पनि आवाज उठाउनुपर्छ।
हामीले प्रश्न गरेको गरेछौँ,
हो ठिक गर्नुभयो, धन्यवाद,
र जाँदा जाँदै
पत्ता लगाउनु भयो कहिले पक्रिने भनेर भनेको छौँ।
धन्यवाद छ, धन्यवाद छ तपाईँको सबैलाई।
ल मान्यज्यू, जाँदा जाँदै मेरो मनमा एउटा खड्किएको गुनासो भनौँ या अब यो प्रश्न भन्दा पनि एउटा गुनासो चाहिँ पोखिहाल्यो।
भन्नुहोस्, हुन्छ भन्नु न।
नेताहरूलाई कुर्सी साह्रै प्यारो हुन्छ भन्छन्, अब तपाईँहरू उठेको उठै गर्नुहुन्छ, तपाईँ बस्ने कुर्सीमा चाहिँ के रहेछ खास?
यो कुर्सी नेतालाई प्यारो अरूलाई भयो होला, म त सधैँ भन्छु हेर्नुहोस्, अघि संसदमा मैले एउटा कुरा भने, कुरा राख्ने आकस्मिक टाइममा समयमा जेनजीको कुरा उठाएँ। हिजो अस्ति प्रधानमन्त्रीज्यूले यो संसदमा चाहिँ प्रतिपक्षहरूले पनि तपाईँ कसो हामी के गरिरहेको छौँ भन्ने कुरा बेला बेला म चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो, जेनजी आन्दोलनको 23-24को मात्र होइन, मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन त्योभन्दा अगाडिको पनि उहाँले कुरा गर्नुभयो क्या। र यो मैले सरकारलाई प्रश्न सोध्न चाहन्छु यहाँबाट, 2007 सालको आन्दोलन चाहिँ 45-46को 10 वर्ष जन तपाईँको चाहिँ विद्रोह होइन, 62-63को जनआन्दोलन, त्यस पछाडिको विभिन्न आन्दोलनहरू र जेनजी आन्दोलनलाई सरकारले कसरी हेरिरहेको छ? यो अपराध थियो कि हिंसात्मक अपराध थियो कि यो परिवर्तनको सुन्नु पर्यो, यो हिंसात्मक अपराध थियो कि तपाईँको चाहिँ यो चाहिँ परिवर्तनको निम्ति आन्दोलन थियो?
नियोजित थियो।
अब यहाँ प्रश्न रहन्छ।
जेनजी शहीद पार्क कहाँ गयो?
प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको दिएको अभिव्यक्ति थुप्रै कुरामा उहाँले कमजोरी गरेर जानुभएको छ होइन। यो ठुलो तपाईँको चाहिँ एउटा प्रश्न चिन्ह छ। जनआन्दोलनबाट उहाँले परिवर्तन गर्ने जनआन्दोलनको रूपमा हेरेको हो भने त्यो ढङ्गले त्यो मुद्दा चाहिँ सुल्झाउनु पर्छ। यदि तपाईँ आपराधिक गतिविधि थियो भने त्यो अनुसारले सरकारले यो समस्या समाधान गर्नुपर्छ। त्यसको बावजुद आज 900 तपाईँको चाहिँ 73जना जेनजीहरू पक्रे, त्यसमध्येमा 256-57 जना आज जेलमा छन्। कोही तपाईँको चाहिँ आगोजानीमा, कोही डाका चोरीमा, कोही तपाईँको ज्यान मार्ने उद्योगमा, विविध मुद्दामा आज अझै मान्छे जेलमा छन्। अनि पहुँच र क्षमता हुने सांसद मन्त्री हुनुपर्ने
सांसद बन्ने, प्रधानमन्त्री बन्ने।
होइन। प्रधानमन्त्री चाहिँ अहिले आयोगले भनेको छ, म त्यो भन्दिनँ, आयोगले त्यो पनि पछि देखा जाएगा होइन।
असली जेनजी के होइन,
तर जनताले त देखाएको थियो स्ट्याटसहरू।
हुनुपर्ने हुनु ठिक छ, हुनुपर्ने। तर तपाईँको चाहिँ कुनै मान्छे तपाईँको चाहिँ आशय छ, बोल्न सक्दैन, गरिब छ, किसान छ, मजदुर छ, श्रमजीवी छ, त्यसले थुन्नुपर्ने। यो कस्तो खालको न्यायोचित ढङ्गले आन्दोलनको परिभाषा गरिँदैछ। यो सरकारलाई ठुलो भारी हुनेवाला छ। सुन्नुहोस् सुन्नुहोस्, हो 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 हो, त्यो कारणले गर्दाखेरि सदन भिर्न पठाए मात्रै होइन नि हजुर।
तपाईँको तात्पर्य भनेको जो तातो गोलीसँग भिड्यो ऊ जेलभित्र छ, जसले भिड्न पठायो ऊ सदनभित्र छ, हो?
अहिले त यसो क्यामेरा खोल्दै हेर्नुहोस् त, सडकमा को थिए भन्नुहोस् त, सडकमा को थिए भन्नु न, छ्याप छ्याप तपाईँले देख्नुहुन्छ। तपाईँले सायद खिच्नु भएको होला, तपाईँको मिडियामा रिभ्यू गर्नुहोस् न तपाईँहरू।
हामी गएको छौँ। हो।
त्यसै कारणले गर्दाखेरि अहिलेको सरकार फसिसक्यो हेर्नुहोस्।
ए
यो सरकार के भन्छ असफलताको दलदलमा डुबिसक्यो सरकार। अब हेर्नुहोस्, यहाँबाट माथि निक्लिनु सरकार निकै गाह्रो हुन्छ होइन।
5 वर्ष जाँदैन त्यसो भए बालेन सरकार?
जाओस् न फरक कुरा हो, तर उहाँहरूको सरकार असफलता दलदलमा फसिसके। उहाँहरूकै अभिव्यक्तिले आज मन्त्रीहरूको अभिव्यक्ति हेर्छु, मन्त्रीको प्रश्नको उत्तर हेर्छु, सदनप्रतिको जवाबदेही हेर्छु, जनताप्रतिको जवाबदेही हेर्छु होइन। यदि निष्पक्ष तपाईँको कोही मान्छेले गल्ती गरेछ भने छानबिन गर्ने के समस्या भयो? आज तपाईँले मेरो 5 लाख रुपियाँ लानुभयो भनेर तपाईँले आरोप लगाएको भएर हुन्छ? तपाईँले छानबिन गर, कानुनमा जाऊ भन्नुहुन्छ होला नि त होइन र? तपाईँले के डर तयार छ भन्नु पऱ्यो नि त होइन।
म तयार छु भन्नु पर्यो।
तर आज यहाँ बचाउ गर्नु लागि परेको छ हेर्नुहोस्। त्यसै कारणले यो सरकारले धेरै कुरामा ध्यान दिनुपर्छ।
उहाँहरूको सङ्ख्या धेरै छ, चाबी पड्किहाल्छ नि, तपाईँहरूको सङ्ख्या कम छ।
र अर्को कुरा सुन्न, सङ्ख्या कुरा त्यो तपाईँको चाहिँ स्थायी होइन क्या, त्यो तपाईँको चाहिँ त्यो अस्थायी होइन, स्थायी पनि त्यो तपाईँको त्यो स्थिर हुँदैन, स्थायी त हुँदैन कुरा बुझ्नु। र अन्तिम एउटा कुरा भन्छु, आज त्यो संसदमा मैले एउटा कुरा भनेको थिएँ, देश र माटोको सीमाको रक्षा गर्ने विषयमा राष्ट्रियताको सवालमा सत्ता पक्ष र विपक्ष कोही हुँदैन, हामी नागरिक हौँ, सबै एक ठाउँ उभिनुपर्छ। त्यसै कारणले प्रधानमन्त्रीज्यूले बोल्नुभएको चाहिँ राष्ट्रघाती अभिव्यक्तिको विषयमा सत्ता पक्षले पनि त्यो तपाईँको चाहिँ रोस्टममा बोल्नुभएको कुरा रेकर्डबाट हटाउनुपर्छ भनेर सत्ता पक्षमा बोल्ने साहस गर्नुहोस्। मैले भनेको छु, कति बोल्नुहुन्छ हेरौँ।
हस् हस्, thank you so much.
धन्यवाद।
हस्।